टनेलहरू हो यो सबै चाहिँ टनेलहरू हो, सबै एग्रिकल्चरको टनेलहरू हो। यहाँ सिजनेबल कामहरू हुन्छ। यहाँ जस्तै तपाईँलाई टमाटर सिजन छ अहिले, टोमेटोहरू अब तपाईँलाई टिप्ने बेला हुन लागेको छ, फलिरहेछ। माथि माथिसम्म छ टनलहरू देख्न सक्नुहुन्छ यहाँ। माथि माथि डाँडामा पनि टनलहरू हुन्छ यहाँ। प्रायः एग्रिकल्चर गर्ने रहेछन् यहाँ डाँडा काँडामा पनि। यो चाहिँ स्पेनको मालागा सिटीमा छु चाहिँ भन्ने ठाउँमा। आज निकै हावा चलिरहेछ, हावा दह्रो छ यहाँ समुद्रको छेउमा, हावा कहिले के कहिले के। हामी चाहिँ अहिले यसो घुम्दैछौँ टनलतिर, कतै केही भइहाल्छ कि कामहरू मिलिहाल्छ कि भनेर यसो खोज्दै खोज्दै हिँड्दैछौँ। यो सबै टनलहरू छ, अब जाने त्यहाँ कुरा गर्नुपर्छ। भाइ अगाडि अगाडि हिँड्दैछ। यो भाइ चाहिँ विक्रम राजवंशी भाइ हो, विक्रम राजवंशी भाइ हो यो चाहिँ। स्पेन आएर पीडित भएको भाइ यही हो एउटा। तपाईँहरू पनि पीडित हुनुहुन्छ? यो चाहिँ यस्तो छ। हामी चाहिँ अहिले जाँदैछौँ काम खोज्दै हिँड्दै गर्दैछौँ। यस्तो डाँडा काँडा छ हेर्नु न, पहाड छ होइन, उता तल समुद्र देख्नुहुन्छ। हामीले धेरै डाँडा माथि छौँ। यो सबै टनेलहरू हो होइन। अब यहाँ समुद्र छ तल सतह। हामी यहाँ अहिले यस्तो डाँडा काँडामा हेर्नु नि यहाँ। अब यो टनलहरू हेर्नु, सबै खेती गरेको। यहाँ पहाड छ, यो सबै यो एभाकाडोहरू छ, माथि उता टनेलहरू छ, यहाँ छ, वहाँ माथि डाँडामा यस्तो यस्तोमा पनि खेती गरेका छन् क्या। अब यहाँ यस्तो छ भ्यू होइन, तर के गर्ने काम छैन। काम चाहिँ सोद्धाखेरि अहिले सानसानो छ भन्छ, अलिक ठुलो भइसकेपछि अब बेला भएपछि अनि मान्छे चाहिन्छ, टिप्ने मान्छे चाहिन्छ भन्छ। भाइ अगाडि पुगिसक्यो। यो सबै एभाकाडो खेतीहरू हो, एभाकाडो हेर्नु न, त्यो सबै एभाकाडोहरू हो। यस्तो छ, यस्तो डाँडामा सबै यो एभाकाडो खेती हो। माथि टनलहरू अब त्यहाँ तरकारी सरकारी लगाएको छ, टनलहरू छ, डाँडाहरू छ। हामी धेरै माथि उकालो धेरै हाइटमा छौँ हामी अहिले, जाँदैछौँ। अब हेरौँ के हुन्छ। काम खोज्दै हिँडेको आज 18-19 दिन भइसक्यो। यो स्पेनको मालागा सिटी आलमोर्चे भन्ने ठाउँमा छौँ। यहाँ चाहिँ त्यति खासै ठुल्ठुलो बिजनेसहरू छैन, फ्याक्ट्रीहरू, वेयरहाउसहरू, इन्डस्ट्रीहरू त्यस्तो छैन। प्रायः धेरै भनेको चाहिँ टुरिस्ट एरिया रहेछ यो, होटल लाइन हो। तर सिजन नभएर चाहिँ अहिले होटल लाइन पनि चलेको छैन क्या फेरि। अहिले चलेको भनेको खालि एग्रिकल्चर हो। अनि यस्तो छ यहाँ भ्युजहरू। एग्रिकल्चर चलेको त्यो पनि काम छैन अहिले, अब फल्दैछ भन्छ। अनि अब होटल लाइनमा गयो भने पनि सबै ठापठुप बन्द छ, एक दुईवटा होटल चल्या हुन्छ, त्यहाँ अलरेडी मान्छेहरू हुन्छ। सिजन लागेपछि भन्छु भन्छ, अब एक दुई महिना पछाडि सिजन लागेपछि भन्छु भन्छ होइन। यस्तै छ। त्यो साइड चाहिँ दह्रो हुँदैछ, दह्रो हिँड्नुपर्छ होइन, डाँडा काँडा हिँडेर होइन। यस्तो छ पछाडि हेर्नु न, टनलहरू त खतरा छ क्या। खेती यस्तो गर्छन् यहाँ, आँप पनि फल्छ फेरि। सुन्तलाको सिजन छ भ्यालेन्सियातिर। अब यहाँ अहिले हामी चाहिँ मालागामा छु। खेतीहरू चाहिँ दह्रो गर्दो रहेछन् क्या यिनीहरूले। हामी चाहिँ मालागाको एलमोर्चेमा छु। अहिले भ्यालेन्सियातिर चाहिँ काम पाइरहेछ अरे, तर सुन्तला जुनारहरू टिप्ने काम छ भन्दै थियो। त्यहाँ गएको छन् साथीभाइहरू, त्यहाँ पनि बुझिरहेको छु। अब साथीभाइले त्यहाँ कुरा गरेपछि खाली छ भने भन्छु भनेका छन्। भयो भने त राम्रै हुन्थ्यो। त्यहाँ पनि जहाँ भए पनि काम गर्नु हो। अहिले भनेको काम हामीलाई चाहिएको छ, अरू कुरा त्यस्तै हो। हामी अहिले यति माथि छौँ, समुद्रको सतह देखिरहेछ यहाँबाट डाँडाबाट। हामी अहिले यहाँबाट आएको, हाम्रो रुम चाहिँ यहाँनिर छ, ठ्याक्क यो बिल्डिङको ठ्याक्क अपोजिट साइडमा हाम्रो रुम छ। यहाँबाट अहिले हामी हिँड्दै हिँड्दै ठ्याक्कै यो रुमको, यो बिल्डिङको ठ्याक्क अपोजिट साइडमा हाम्रो यहाँ तल रुम छ। यहाँबाट अहिले हामी हिँड्दै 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 यति डाँडामा आएको छौँ कि यहाँबाट पुरै समुद्रको सतह देखिन्छ। यस्तो छ अवस्था यहाँको, दामी छ होइन। डाँडा काँडामा पनि घरहरू कस्तो मजाले बनाएको छ। माथि माथि पहाडमा पनि यस्तो छ यहाँ। यहाँबाट तल समुद्रै देखिन्छ भने चाहिँ कति माथि छौँ हामी होइन। डाँडाहरू पनि यस्तो छ यहाँको। हामी फर्किँदैछौँ अब रुमतिर। यसो यहाँ काम खोज्दै थियो, कतै डाँडा माथिसम्म पुग्यो, कहीँ देखिएन कामहरू, कतै भेटिएन कुराकानी गर्दाखेरि। अब फर्किँदैछौँ दाजुभाइ, यस्तै छ। स्पेनको हामी बस्ने सिटी चाहिँ अलिकति तपाईँलाई रेसिडेन्टल एरिया भनौँ न, त्यही हो। स्पेनको यो मालागा सिटी चाहिँ हामी जहाँ आएको छौँ एलमोर्चे भन्ने ठाउँमा, यो चाहिँ अलिकति टुरिस्टल डेस्टिनेसन भएको ठाउँ हो। मान्छे आउने सिजनमा होइन, अलिक यहाँ घाम लागिरहन्छ क्या अरूतिर भन्दा। जस्तै अहिले बार्सिलोनातिर चिसै छ, अरूतिर चिसै हुन्छ भने यहाँ चाहिँ घाम लागिरहेको हुन्छ। घाम ताप्ने, समुद्री तटमा बसेर टक्कसँग होइन, त्यो बिचहरूमा बसेर हुन्छ नि सनबाथ लिने, यहाँ त्यस्तै हुन्छ इन्भाइरोमेन्ट होइन। सो यहाँ कामभन्दा पनि बस्नुलाई चाहिँ ठिक छ, तर अब कामको सिलसिलामा चाहिँ अलिक गाह्रै रहेछ यो मालागामा एलमोर्चेमा, किनभने काम नै अब त्यस्तो बिजनेस उतो नै छैन क्या यहाँ। टुरिस्टल ठाउँ हो, होटल लाइनहरू छ, त्यस्तो चाप पनि छैन। मान्छे आउनु पऱ्यो नि त होटल लाइनमा पनि, मान्छेहरू जब घुम्न आउनु पऱ्यो, त्यो टाइम हुँदो रहेछ घुम्न आउने पनि। यहाँ तपाईँलाई अब अलि अहिले त हाफास हुरी यताउति छ नि त, चिसै सिजन छ, अनि त्यही पनि तपाईँलाई अलिअलि मान्छे यहीँको लोकलहरू हुन्छ, त्यस्तो बाहिरबाट आउने मान्छेहरू चाहिँ अहिले त्यति धेरै छैन। अब बिस्तारै चहलपहल भएपछि चाहिँ होटल लाइन चल्छ। तर यहाँ कामको सिलसिला चाहिँ अलिक गाह्रै रहेछ कामहरू पाउनलाई चाहिँ। अलिकति ठुलो क्राउड भएको सिटीमा त अलिकति अब होटलहरू चलिरहेको हुन्छ होइन, होटलहरू धेरै हुन्छ, क्राउड धेरै हुन्छ। अब यहाँ क्राउडै छैन। अरू कुरा गर्न, रुम भेट्न, पाद्रोमेन्तो गर्न चाहिँ सजिलो हो, रुमहरू भेटिहाल्छ यहाँ तपाईँलाई। पाद्रोमेन्तोहरू पनि चाँडो हुन्छ गाउँमा, अलिकति अपार्टमेन्ट सितोहरू चाँडो पाइन्छ। अब सिटी एरियामा अलिक क्राउड धेरै हुन्छ, अलिकति टाइम लाग्छ एपोइन्टमेन्ट लिनको लागि, पेन्डिङ हुन्छ कति कुराहरू। तर गाउँमा चाहिँ त्यो कुराहरू चाहिँ प्रोसेसिङहरू चाहिँ सजिलो हुन्छ। अब कामको सिलसिलामा चाहिँ अलिकति गाह्रो छ। अब कतै भेटिहाल्यो भने भाग्यले कसैले अब भेटिहाल्यो भने भेट्यो, नभए अलिकति गाह्रै छ यहाँ कामको लागि चाहिँ। अब जुन दिनदेखि हामी यहाँ आएको होइन, हामी आएको 17-18 दिन भइसक्यो। हामी कामको खोजी निरन्तर डेली जस्तो अब घुमिरहेको हुन्छौँ, सबैतिर घुमिसक्यौँ। यो एलमोर्चे भन्ने ठिक्कको सिटी छ, धेरै ठुलो पनि छैन। लगभग हामी सबै एरिया वरिपरि खाइसक्यौँ क्या। अब नम्बर लिन्छन्, अब एग्रिकल्चर टनलतिर नम्बर लिन्छन्, होटल लाइनमा नम्बर लिन्छन्, सिजन भएपछि फोन गर्छु भन्छन्। अब सिजन कहिले हुने थाहा छैन, कहिलेसम्म यसरी बसिराख्ने होइन। त्यो पनि अब कतै कतै भेटिहालिन्छ कि फेरि गएकै ठाउँमा पनि गइन्छ होइन, यताउति घुमिरहेको हुन्छौँ, अब भेटिरहेको छैन। यस्तो छ यहाँको अवस्था चाहिँ, रियालिटी चाहिँ। मालागामा चाहिँ अब त्यही हो, पाद्रोन गर्न, बस्न ओर्न पैसा छ भने अब ठिक छ बस्नलाई, रिल्याक्स गर्नलाई, तर काम चाहिँ अलिकति सिजनमा मात्रै चल्ने रहेछ, त्यस्तो छ। हस् त गाइज, आजको भिडियो पनि अब यति नै, यहीँ टुङ्ग्याइदिन्छु। अब हामी पनि फर्किँदैछौँ, रुम जाँदैछौँ दाजुभाइ, यस्तै छ। ल, लभ you all guys. तपाईँहरूले माया गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् कोही नयाँ हुनुहुन्छ भने। अब यो भिडियो बनाउने, अपलोड गर्ने, हाल्ने, नयाँ नयाँ इन्फर्मेसन दिने होइन, जे हुन्छ यसबाट अलिअलि हुँदैछ, सो गरिँदैछ गाइज। हस् त, लभ you all. आजको भिडियो चाहिँ यति नै। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। हस् त, ल, बाई बाई।